संघीय सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा कटौती भएपछि सांसदहरूको रुवाबासी नै चलेको छ। उनीहरूले सरकारले आफूहरूलाई दिने पैसा बस चढ्दैमा सकिने पनि बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सदस्यहरूले मंगलबारको बैठकमा बोल्दै सांसदहरूले पाइरहेकै सुविधा न्यून रहेको भन्दै त्यसमा पनि सरकारले कटौती गर्नु सही नभएको बताए। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 25 मा सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी पदाधिकारी वा सदस्यलाई मर्का नपर्ने किसिमबाट अनुसूचीमा हेरफेर गर्न सक्ने उल्लेख छ। यसैमा टेकेर सरकारले अनुसूची हेरफेर गरेपछि सांसद र संसदका पदाधिकारी अन्तर्गत रहेका प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्ष, संसदीय विषयगत समितिका सभापति, मुख्य सचेतक, सचेतक र सांसदहरूको स्वकीय सुविधा खारेज गरेको छ। समितिको बैठकमा बोल्ने प्राय सांसदले सुविधा कटौतीको विरोध गरे। नेपाली काङ्ग्रेसकी राष्ट्रिय सभा सदस्य विष्णुकुमारी सापकोटाले सरकारले आफूहरूलाई सुविधा नै नदिएको बताइन्। उनले सरकारबाट आउने पैसा बस चढ्दा भाडा तिरेरै सकिने गुनासो पनि गरिन्।
हाम्रो सुविधा वास्तवमा छैन भन्दा पनि हुन्छ। सरकारले दिएको भत्ताले त हामीलाई बसमा चढेर पनि बाटो खर्च पुग्दैन र हामी अत्यन्तै व्यस्त हुन्छौँ र यो जस्तो व्यवस्थापिकाले दिएको हामीलाई केही सुविधाहरू कतै कार्यपालिकाले कटौती गर्दाखेरि अलिकति असर पर्ने हो कि होइन, यसबारेमा पनि अर्थमन्त्रीज्यूले सोच्नुहुनेछ।
अर्थमन्त्री रामेश्वर खनाल उपस्थित भएको बैठकमा नेकपा एकीकृत समाजवादीबाट राष्ट्रिय सभामा रहेकी सांसद राजेन्द्र लक्ष्मी गैरीले पनि सुविधा कटौती गरेर सरकारले गलत गरेको प्रतिक्रिया दिइन्। आफूहरूको काठमाडौँमा घर परिवार नभएको र अर्काको घरमा बस्ने भन्दै स्वकीय सचिवको सुविधा कटौतीले आफूहरूलाई अप्ठ्यारो पर्दा कसले थाहा पाउँछ भन्दै प्रश्न तेर्स्याइन्।
हाम्रो यहाँ घरबार छैन, हाम्रो परिवार छैन, होइन? हामी त अर्का घरमा बस्छौँ नि त। हाम्रो साथमा सूचना दिने मान्छे भने त हाम्रो एउटा त्यो सचिवै होला। त्यो एउटा सचिवले अरू कुनै सुविधा त पाउँदैन, सामान्य तलब पाएको थियो, होइन? तिनीहरू पनि नभयो भने मान्यहरूको कुनै अप्ठ्यारो पर्यो भने अथवा मान्छे कोठामा सुतेको सुतै भयो भने कसले थाहा पाउँछ त? कमसेकम कोही मान्छे त जोडिएको हुनुपर्छ होला नि। यति अति आवश्यक कुरा हो यो। यो खर्चको हिसाबले भन्दा पनि नितान्त व्यक्तिको आवश्यकताको कुरा यस्तो हो कि जस्तो लाग्छ मलाई। सामान्य कोही न कोही मान्छे सूचना दिने हुन जरुरी छ, सहयोग गर्ने मान्छे आवश्यक छ।
नेपाली काङ्ग्रेसका सांसद किरणबाबु श्रेष्ठले शक्ति पृथकीकरणको सिद्धान्तलाई नबिर्सन सरकारलाई आग्रह गरे। उनले राज्यको एउटा अङ्गले अर्को अङ्गलाई हस्तक्षेप गर्दा परिणाम राम्रो ननिस्कने भन्दै त्यस्तो काम हुन लागेको भए सच्याउन जरुरी रहेको बताए। तीनवटै निकाय स्वतन्त्र रूपमा चल्ने वातावरण बनाउन उनले सरकारलाई आग्रह पनि गरे।
सेपरेसन अफ पावर भन्ने शक्तिको पृथकीकरणको सिद्धान्त कुनै पनि मुलुकमा हुन्छ र प्रजातान्त्रिक मुलुकमा। त्यसकारण हाम्रो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनवटा अलग अलग जुन निकायहरू छन्, संवैधानिक निकायहरू छन्, यिनीहरूमाथि एक निकायले अर्को निकायमाथि हस्तक्षेप गर्न थाल्यो भने त्यसको परिणाम नराम्रो हुन सक्छ। त्यसकारण हामीले स्वतन्त्र रूपबाट तिनवटै निकायहरू चल्ने किसिमबाट हाम्रो संविधान बनाइएको छ। अलि कता कता यो चाहिँ कार्यपालिकाले व्यवस्थापिकाको केही काम कारबारमा हस्तक्षेप हुने कुरा हुन लागेको छ भने पनि त्यसलाई करेक्सन गरोस्, म यो भन्दिनँ। हामी पनि राजनीति गरेर आएको व्यक्ति हौँ। राजनीतिमा निरन्तर भोलिन्टियर स्वयंसेवी रूपमा कहीँ एक पैसा नगरी नखाइकन पनि जनताको सेवा गर्न, प्रजातन्त्र स्थापनाको लागि 20औं 30औं 40औं 50औं वर्षदेखि लागेर आएका राजनीतिक कार्यकर्ता नेताहरू छौँ। हामीबाट पनि कमी कमजोरी गल्ती छ भने हामी पनि दण्ड सजाय भोग्नुपर्छ। तर अनावश्यक रूपबाट कुनै पनि कामहरू गर्दाखेरि त्यसले चाहिँ अहिलेको सरकारले अलिकति विचार पुर्याओस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
जनता समाजवादी पार्टी नेपालका सांसद मोहम्मद खालिदले सेवा दुरुपयोग हटाउनु सकारात्मक भए पनि कतिपय आवश्यकतालाई सरकारले ख्याल गर्नुपर्ने बताए। राष्ट्रसेवक कर्मचारी र प्रहरीको दुरुपयोग भएको भए सरकारले त्यसलाई हटाउनु पर्ने भन्दै सांसदहरूले पाउँदै आएको सुविधा खोज्नु गलत भएको उनको तर्क छ।
सुविधा कटौतीको सम्बन्धमा सही हो, प्रहरीको अन्य राष्ट्रिय सेवकहरूको दुरुपयोग एकदम गलत हो। कुनै बेलामा थियो र आज पनि छ भने यो गलतै हो। तर अब सुविधा कटौतीको नाममा कुनै निकायमा अनावश्यक हस्तक्षेप जस्तो देखियो, आभास भएको छ। यतातिर सरकारले एकदम गम्भीरतापूर्वक ध्यान दिनुपर्छ, हैन। यो धेरै कुराहरू जसलाई हामी सुविधा भन्छौँ, सुविधा छैन, आवश्यकता छ, हैन। खास गरी हाम्रो सङ्घीय सांसदको मामलामा जुन कुरालाई हामी भन्छौँ कि यो सुविधा र सुविधाको नाउँमा त्यसको कटौती भएको छ, त्यो सुविधा थिएन, त्यो के अरे आवश्यकता थियो, त्यो सरकारले बुझ्नु पर्यो।
सांसदहरूका कुरा सुनेपछि अर्थमन्त्री रामेश्वर खनालले भने सुविधा कटौतीका विषयमा यस्तो प्रष्टीकरण दिए।
जेनजी आन्दोलनमा एउटा कुरा स्पष्ट रूपमा के उठाइएको थियो भने करदाताले तिरेको पैसाको प्रयोग गरेर अनावश्यक र अत्याधिक सुविधा लिएका पदाधिकारीहरूबाट त्यो सुविधा चाहिँ हटाउनुपर्छ। कानुन बमोजिम दिएको छ भने पनि यदि केही गरी त्यो कानुनले दिएको सुविधा बढी छ भने त्यसलाई पनि रिभ्यू गर्नुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यो सन्दर्भमा हामीले के भन्यो भने त्यो परिपत्र हजुरले अध्ययन गर्दा त्यहाँ स्पष्ट हुन्छ, कानुन बमोजिम दिएको सुविधामा कानुन परिवर्तन नगरिकन कटौती गर्न सकिँदैन। यो कार्यकारी निर्णय हो, मन्त्री परिषदको निर्णय भनेको कार्यकारी हो। यसले चाहिँ अब नेपाल सरकारले कानुनमा व्यवस्था नगरिकन कार्यकारी आदेशले अथवा मौखिक आदेशले अथवा पदको एउटा वजन प्रयोग गरेर त्यो एउटा वेट प्रयोग गरेर सरकारी कर्मचारीलाई दबावमा राखेर त्यस्तो सुविधा कतै लिएको रहेछ भने त्यो चाहिँ फिर्ता गर्नुपर्छ भनेर त्यो परिपत्रमा उल्लेख गरियो। त्यसको परिणामस्वरूप हजुरहरूले समाचारमा पढ्नुभयो होला, सवारी साधनको सुविधा कानुन बमोजिम प्राप्त नगर्ने पूर्व सम्माननीय सभामुखज्यूहरूले प्रयोग गर्नुभएको छ। उहाँहरूले त्यो परिपत्र गएपछि संसदबाटै गयो त्यो परिपत्र, त्यो गएपछि उहाँहरूले फिर्ता गर्नुभयो। त्यसै गरी कानुन बमोजिम सुविधा प्राप्त नगरेका सवारी साधन प्रयोग गरिरहेका सङ्घीय सरकार सङ्घीय प्रणाली अन्तर्गतका अरू पदाधिकारीले फिर्ता गर्नुभयो। कतिपय पूर्व पदाधिकारीज्यूहरूले कानुनमा उल्लेख हुँदै नभएको तर प्रहरी सशस्त्र प्रहरीका जवान प्रयोग गरेर कतिपय जवानलाई व्यक्तिगत सेवाको काममा घरमा कपडा धुन लगाउने, भाँडा माझ्न लगाउने, मालीको काम गर्न लगाउने, केटाकेटीको हेरचाह गर्न लगाउने, यस्तो अलिकति प्रहरीको मनोबल गिर्ने खालको पनि काम गर्नुभएको जुन अन्तर्राष्ट्रिय अभ्यास होइन, नेपालकै पनि अभ्यास होइन, यो दुरुपयोग भयो भनेर त्यो पनि यही परिपत्रको कारणले गृह मन्त्रालयले परिपत्र गर्यो। थुप्रै त्यस्ता प्रहरी चाहिँ अत्यन्त दयनीय अवस्थामा काम गर्नुभएको रहेछ। मालिकहरू चाहिँ अमेरिका गएर बसेको, यहाँ त्यो परिवारका बुढा वृद्धहरूलाई हेरेर बसिदिनु पर्ने, मेरो यो मैले सरकारी जागिर खाए बापतको मेरो दायित्व त होइन भनेर उहाँहरू रुनुहुँदो रहेछ। अहिले चाहिँ भएपछि त्यसबाट मुक्ति पाउनुभयो। यो परिपत्रले र जेनजी आन्दोलनको मागको कारणले ती कुराहरू सम्भव भए।